अब हामीले जित्यौँ, अब हामी भइसक्यौँ भन्ने मानसिकताबाट माथि उठेर अब हामी नेतृत्वदायी भूमिकामा छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ पार्टीलाई एकताबद्ध गरेर लैजाने जिम्मेवारी हाम्रो हो भन्ने सोच राखेर उहाँहरूले अगाडि बढ्नुपर्छ र त्यसमा सबैले साथ दिनुपर्छ भन्ने मेरो चाहिँ धारणा। अब अदालतले एउटा निर्णय दिइसकेको अवस्था छ, कानुनी बाटो सकिएको छ। अब राजनीतिक रूपले हामीले पार्टीलाई एकताबद्ध गरेर लैजानुपर्ने आजको आवश्यकता हो। अब कानुनी लडाइँ सकिएको छ। अब राजनीतिक रूपले अहिलेको वर्तमान सभापति, संस्थापन पक्ष गगनजीले, विशेष गरी सभापतिजीले चाहिँ सबैलाई समेट्ने गरी उदारतापूर्ण ढङ्गले भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। अब अस्तिको विशेष महाधिवेशनमा 54%को हस्ताक्षर भने पनि 46% साथीहरू त्योभन्दा बाहिर हुनुहुन्छ। ती साथीहरूलाई कसरी समेट्ने भनेर भन्ने कुराको जवाबदेहिता अब गगनजीमा आएको छ, अब सभापतिजीमा आएको छ र सँगसँगै चाहिँ के छ भन्दाखेरि अन्य असन्तुष्ट पक्षहरू अर्थात् चाहिँ हिजोको संस्थापन पक्षले पनि अब पार्टीलाई एकताबद्ध गरेर लैजाने बाटोमा जानुपर्छ। अहिले पार्टी फुटाएर जाने अर्थात् पार्टीभित्र चाहिँ विद्वेष सिर्जना गर्ने अवस्था छैन। पार्टी कमजोर भएको अवस्था छ। यो कमजोर भएको अवस्थामा पार्टीलाई जसरी हुन्छ एकताबद्ध गरेर लैजानुपर्छ र सँगसँगै यो वर्तमान संस्थापन पक्षले पनि अब हामीले जित्यौँ, अब हामी भइसक्यौँ भन्ने मानसिकताबाट माथि उठेर अब हामी नेतृत्वदायी भूमिकामा छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ पार्टीलाई एकताबद्ध गरेर लैजाने जिम्मेवारी हाम्रो हो भन्ने सोच राखेर उहाँहरूले अगाडि बढ्नुपर्छ र त्यसमा सबैले साथ दिनुपर्छ भन्ने मेरो।